छँदै छैन मार्केटमा है। अब नेपाली फुल अलिअलि छ। अब पहिला पहिला अब त्यही फुलको हजुरको अब झुप्पा नै हामीले 1000 रुपियाँ 800मा किनेको त अहिले एउटाको मात्रै 1000 रुपियाँ 1200 भन्नुहुँदो रहेछ कि। अब सबै सर्टेज भएर होला होइन, या के हो, ब्यान्ड भएको भन्नुहुन्छ होइन, इन्डियाबाट फुल नआएको भएर त्यस्तो भन्नुभयो। अब खोइ अब चाडपर्वको बेलामा हामीलाई पनि अब सबैलाई रहर हुन्छ होइन, अब सिँगार्ने, तर अब जस्तो छ त्यस्तै गरेर थोरैले पुऱ्याइरहेको छौँ। अब थोरै नेपाली फुललाई प्रायोरिटी दिनुभएको होला, तर त्यतिले मात्रै हाम्रो बजारलाई नपुग्ने रहेछ कि, नपुग्ने रहेछ जस्तो लाग्यो मलाई त त्यो त है। अब झन् कालोबजारी बढ्यो कि योपालि त झन् धेरै बढ्यो।
त्यो
बरु त्यो बेलामा त्यो फुल नेपाली फुल पनि चलि नै राखेको थियो जस्तो लाग्छ होइन। अनि प्लस अब कति धेरै छ नि त डिमान्ड, त्यसले गर्दा कालोबजारी चाहिँ बढ्यो त, बढेको हो जस्तो लाग्छ यहाँ अहिले त।
चाहिँ व्यापारीहरूले चाहिँ मोनोपोली गर्ने चाहिँ एउटा माध्यम भएर बाहिरबाट फुल आएको छैन।
हजुर।
यहाँका फुलहरू चाहिँ उम्रिएको फलेको छैन। त्यसले गर्दा जति फले त्यो कम फलेको छन्। आय स्रोत जहाँबाट आउने स्रोत हो त्यो स्रोतै कम भएको कारणले माग बढी डिमान्ड बढी भएको कारणले गर्दाखेरि चाहिँ फुलको भाउ चाहिँ बढ्यो कि भन्ने हाम्रो चाहिँ आकलन
हजुर।
भाउ त अलिक ठिक नै हो,
हो।
तर पनि अब उहाँहरूले भाडा लाग्दैन नि त, उहाँहरूलाई अलिकति कम गर्नुभए चाहिँ हुन्थ्यो भन्ने हो। तर अब इन्डियाबाट ल्याएर बेच्नुभन्दा चाहिँ स्वदेशीलाई नै बजारमा मूल्य पाएर बेच्नु त यो चाहिँ राम्रो लागेको छ।
हजुर।
त्यही हो।